दर्शकवृन्द नमस्कार। नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापाले आफ्ना पूर्व उपाध्यक्ष बामदेव गौतम नेकपा माओवादी केन्द्रमा प्रवेश गर्न लागेको आशंका गरेका छन्। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक एवं राष्ट्रिय सभा सदस्य गौतमले बुधबार अमेरिकालाई अमेरिकी मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC फिर्ता लान आग्रह गर्दै विज्ञप्ति निकालेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीका प्रिय थापाले गौतमलाई माओवादी केन्द्रमा जान लागेको आरोप लगाएका हुन्। एमाले अध्यक्ष ओलीसँगको झगडापछि माधव नेपालले अलगै पार्टी नेकपा एकीकृत समाजवादी गठन गरेपछि बामदेव गौतमले एमाले परित्याग घोषणा गरेका थिए। अहिले उनी औपचारिक रूपमा कुनै पनि पार्टीमा आबद्ध छैनन्। अर्कोतिर नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा बन्दसहित आन्दोलनको घोषणा गरेको छ। सरकारले पेट्रोलियम तथा खाद्य वस्तु जस्ता अत्यावश्यक वस्तुमा मूल्य वृद्धि गरेको भन्दै नेकपा विप्लवले बन्दसहितको आन्दोलनको घोषणा गरेको हो। बिहिबार विज्ञप्ति जारी गर्दै विप्लव समूहले कार्तिक 25 गते दिउँसो 3 बजे देशव्यापी विरोध प्रदर्शन, कार्तिक 26 गते प्रचार प्रसार र साँझ मसाल जुलुस, कार्तिक 27 गते देशव्यापी प्रदर्शन दिउँसो 1 बजेदेखि 2 बजेसम्म 1 घण्टा, कार्तिक 28 गते बिहिबार 10 देखि 11 बजेसम्म 1 घण्टा चक्काजाम, कार्तिक 29 गते दिउँसो चिठी जुलुस, साँझ मसाल जुलुस र कार्तिक 30 गते नेपाल बन्दसम्मका कार्यक्रमको घोषणा गरेका हुन्। विज्ञप्तिमा भनेको छ, हाम्रो पार्टी जनसरोकारको यो अन्यायपूर्ण उत्पीडितलाई मूक दर्शक भएर हेरिरहन सक्दैन। तसर्थ सम्पूर्ण मूल्य वृद्धिका विरुद्ध सशक्त प्रतिरोध सङ्घर्षमा उत्रन पार्टीका सबै जनवर्गीय सङ्गठन र समस्त जनसमुदायमा हार्दिक अपिल गर्दछ। साथै जनभावनाको कदर गर्दै मूल्य वृद्धि तुरन्त खारेज गर्न सरकारसँग पनि अपिल गरेको छ। उता नेकपा एमाले सुनसरी जिल्ला कमिटिको बैठकमा विवाद भएको छ। इनरुवामा बुधबार बसेको बैठकमा 2075 जेठ 2 अघिका रमेश बस्नेत र पछिल्लो समय अध्यक्षको जिम्मेवारी पाएका रेवती रमण भण्डारी समूहबीच बैठकको अध्यक्षतामा कसले गर्ने भन्ने विषयमा विवाद भएको हो। विवाद भएपछि इटहरीका मेयर द्वारिकालाल चौधरीले आफू अध्यक्ष भएको दावी गर्दै माइक खोसेपछि विवाद झन बढेको हो। रेवती र रमेश कसले बैठकको अध्यक्षता गर्ने भन्ने विवाद भएपछि खेमराज पोखरेललाई अध्यक्षता गर्न दिने समझदारी भएको थियो। तर पोखरेलले बोल्ने क्रममा इटहरी उपमहानगरपालिका मेयर तथा एमाले नेता द्वारिकालाल चौधरीले माइक खोसेका हुन्। चौधरीले माइक खोसेपछि केही समय विवाद भएको थियो। बैठकले खेमराज पोखरेलको अध्यक्षतामा जिल्ला सम्मेलन आयोजक समिति गठन गरेको जिल्ला समिति सदस्य रवि खनालले बताएका छन्। अवैधानिक कमिटी भन्दै चौधरीले माइक खोसेका थिए। चौधरीले माइक खोसेपछि कार्यकर्ताले उनको हातबाट पनि माइक खोसे। आफ्नो हातबाट माइक खोसिएपछि भने चौधरीले बैठक कक्ष छाडेका थिए। उता प्रधानमन्त्री शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गणतान्त्रिक शासन व्यवस्था विरुद्ध नलाग्न चेतावनी दिएका छन्। गणेशमान स्मृति शान्ति प्रतिष्ठानले बुधबार बिहान शान्ति बाटिकामा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले शासन गर्ने भए चुनाव लडेर आउन शाहलाई चुनौती दिएका छन्। आफूले प्रजातन्त्र बाहेक सबै कुरा सुम्पिन तयार छु भनेर ज्ञानेन्द्र शाहलाई भनेको, तर उनले आफूलाई जेलमा कोचेको स्मरण गर्दै देउवाले भने त्यति बेलादेखि नै गणतन्त्रको माहौल सुरु भयो। शासन गर्ने भए चुनाव लडेर आउनुहोस्, प्रजातन्त्रमा त्यो सुविधा छ। देउवाले भने शासन व्यवस्था विरुद्ध नलाग्नुहोस्। संविधानमा केही असन्तुष्टि आफ्नो पनि रहेको बताउँदै देउवाले त्यसलाई सुधार्दै जाने बताएका छन्। उता सिन्धुली सदरमुकाममा आयोजित एक कार्यक्रममा एमाले महासचिव ईश्वर पोखरेललाई प्रमुख अतिथि बनाएको विषयमा विवाद हुँदा प्रशासनले निषेधाज्ञा जारी गरेको छ। एमाले कार्यकर्ता र सत्तारूढ गठबन्धनका कार्यकर्ताबीच झडप हुने स्थिति देखिएपछि निषेधाज्ञा जारी गरिएको जिल्ला प्रहरी प्रमुख गोविन्द थपलियाले जानकारी दिए। सदरमुकाम सिन्धुलीगढी स्थित खेल मैदान नजिकै बाल उद्यान पार्कको उद्घाटन गर्ने र त्यहाँ बीपी कोइराला र पुष्पलाल श्रेष्ठको अर्धकदको शालिग अनावरण गर्ने कार्यक्रममा कमलामाई नगरपालिकाले प्रमुख अतिथिको रूपमा पोखरेललाई बोलाएको थियो। कार्यक्रममा सहभागी हुन पोखरेल मंगलबार नै सिन्धुलीगढी गएका थिए। तर नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी दल आबद्ध गठबन्धनका नेता कार्यकर्ताले एमाले महासचिव पोखरेललाई प्रमुख अतिथि बनाएको भन्दै विरोध जनाएका थिए। गठबन्धनमा रहेका दलका कार्यकर्ताहरूले लोकतान्त्रिक चोकमा रहेको बाल उद्यान पार्कलाई घेरेका थिए भने एमालेका कार्यकर्ताहरू पनि ठूलो सङ्ख्यामा भेला भएका थिए। अप्रिय घटना हुन नदिन त्यहाँ सुरक्षाकर्मी तैनात अवस्थामा राखिएको थियो। यस्तै सरकारले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। खाना पकाउने ग्यासको पनि मूल्य बढेको छ। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको प्रति लिटर 3 रुपैयाँले वृद्धि गरेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 75 रुपैयाँले बढाएर 1575 रुपैयाँ कायम गरेको छ। अर्कोतिर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा शर्तसहित राजीनामा दिन तयार भएका छन्।
प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने कानुन व्यवसायीहरूको चेतावनीपछि शर्तसहित राजीनामा दिन तयार भएको स्रोतले बताएको हो। पदबाट राजीनामा दिन प्रधान न्यायाधीश जबराले सर्वोच्च अदालतका सबै न्यायाधीशले राजीनामा दिनुपर्ने शर्त अघि बढाएका छन्। त्यस्तै आफूसहित बालबाला न्यायाधीश, पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने शर्त राखेको स्रोतको भनाइ छ। आफ्नो प्रस्ताव मान्न सबै न्यायाधीश तयार भए मात्र आफूले दिने राजीनामा प्रधान न्यायाधीश जबराले प्रश्न पारेको स्रोत बताउँछ। अन्यथा कुनै पनि हालतमा राजीनामा नदिने उनले स्पष्ट पारेका छन्। मन्त्री परिषद विस्तारमा भाग खोजेको भनिएपछि प्रधान न्यायाधीश जबराको राजीनामा माग हुँदै आएको थियो। अहिले भ्रष्टाचार लगायत न्यायपालिकामा विद्यमान अन्य विकृति र विसङ्गति समेत उनको पालामा मौलिएको भन्दै चर्को विरोध हुँदै आएको छ। उता आफूले भाग नखोजेको भन्दै सर्वोच्च अदालतका तर्फबाट प्रधान न्यायाधीशले खण्डन गरे पनि मुद्दाको पेशी स्वचालित तरिकाबाट हुनुपर्ने आदि विषय उठाएर नेपाल बार एसोसिएसन पनि आन्दोलित बनेको छ। अहिले नेपाल बारले जबराको राजीनामा माग्दै दोस्रो चरणको विरोध कार्यक्रम गरिरहेको छ। गत कार्तिक 8मा नै सर्वोच्च बारले प्रधान न्यायाधीश जबरा सम्पूर्ण रूपले असफल भइसकेको निष्कर्षसहित उनले पद छाडेर निकास दिनुपर्ने निर्णय गरेको थियो। अर्कोतिर प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच गठबन्धन बनेको छ। पार्टीको 14औं महाधिवेशन नजिकिएसँगै दुई नेताबीच नयाँ गठबन्धन बनेको हो। पौडेललाई सरकार सञ्चालनमा सहयोग गर्ने भन्दै बनाएको उच्चस्तरीय राजनीतिक समन्वय समितिको संयोजक बनाएर देउवाले यसको सङ्केत दिइसकेका छन्। पौडेल सधैँ सभापति देउवाको आलोचक थिए। उनी कट्टर विरोधीको रूपमा परिचित नेता हुन्। तर पछिल्लो समय आफ्नै समूहमा नेताहरू आफ्नो ढङ्गले अघि बढ्न थालेपछि पौडेलले पनि सभापति देउवासँग मिलेर जाने तयारी थालेका हुन्। सभापति देउवाले आफू 14औं महाधिवेशनमा उठ्ने भनिसकेका छन् र सोही अनुसार तयारी गरिरहेका छन्। यसअघि उनले कृष्णप्रसाद सिटौलासँग पनि छलफल गरिसकेका छन्। सिटौला देउवासँग मिलेर जान तयारी अवस्थामा देखिएका छन्। उनको समूहमा रहेका प्रभावशाली नेता गगन थापा अहिले प्रकाशमान सिंहसँग नजिक देखिएका छन्। 14औं महाधिवेशनमा थापाले सिंहको समूहबाट महामन्त्रीमा उम्मेदवारी दिने बुझिएको छ। उनले महामन्त्रीमा उम्मेदवारी दिने घोषणा भने गरिसकेका छैनन्। काङ्ग्रेस निकट उच्च स्रोतका अनुसार पछिल्लो समय सभापति देउवा र वरिष्ठ नेता पौडेल बीच लामो छलफल भएको थियो। उक्त छलफलमा कसरी जाने भन्ने बारे खाका समेत तयार पारिएको बुझिएको छ। अब हुने महाधिवेशनमा सभापति आफूलाई सघाएर पौडेललाई चुनाव लगत्तै राष्ट्रपति बनाउने देउवाको वचन छ। हुन त यसअघि पनि सत्तापक्षीय गठबन्धनले वरिष्ठ नेता पौडेललाई राष्ट्रपति बनाउने तयारी गरेको बताइएको थियो। तर पौडेलले भने आजको मितिसम्म आफू सभापतिमा उठ्ने दावी गरिरहेका छन् र देउवासँग कुनै पनि हालतमा सम्झौता नगर्ने उनको अडान कायमै छ। उता नेकपा एमालेका उपाध्यक्ष भीम रावलले पार्टीको आगामी महाधिवेशनमा अध्यक्षका लागि उम्मेदवारी दिने सङ्केत गरेका छन्। गृह जिल्ला आसामको साफे बगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्ष रावलले अध्यक्षमा उम्मेदवारी दिने सङ्केत गरेका हुन्। कतिपय साथीहरूले महाधिवेशनमा तपाईँ केमा उठ्नुहुन्छ भनेर सोध्नुहुन्छ। मैले तपाईँहरू जेमा उठ्न भन्नुहुन्छ म त्यसैमा उठ्छु भन्ने गरेको छु। तपाईँहरूको पनि केही छ भने भन्नुहोस्, उनले सम्बोधनका क्रममा भने। त्यसपछि कार्यक्रममा सहभागीहरूले एकै स्वरमा अध्यक्ष भनेका थिए। त्यसपछि रावलले प्रस्ताव नै रहेछ भन्ने जवाफ फर्काए। चुनावमा हारजित स्वाभाविक भएको भन्दै उनले आफू त्यसलाई स्वीकार गर्ने समेत बताएका छन्। मैले यत्रो वर्ष काम गरेको छु, जनताको र कार्यकर्ताको आवाज कमजोर हुन दिन्न, त्यो जे गर्दा बलियो हुन्छ म त्यसका लागि कति नहिचकिचाई उच्च मनोबलका साथ अघि बढ्छु। कतिपयले हार्यो भने के गर्ने भन्नुहुन्छ, अनि चुनावमा लडेपछि नहार्ने को छ र? केपी ओलीले हारेका थिएनन् र आठौँ महाधिवेशनमा, उनले भने। उनले आठौँ महाधिवेशनमा ओली पराजित भएको प्रसङ्ग पनि उल्लेख गरे। उनले आफू र ओली एउटै प्यानलमा हुँदा आफूहरू पराजित भएको स्मरण गरेका थिए। उनले आफू संविधान सभाको चुनावमा हारेको, ओली झापामा हारेको तथा माधव नेपाल काठमाडौँमा हारेको कुरा पनि उल्लेख गरे। उनले हारजित भन्दा पनि जनता, न्याय, समानता सिद्धान्तका लागि झन्डा बलियो गरी समात्छ कि समात्दैन भन्ने कुरा महत्त्वपूर्ण हुने बताएका छन्। देशका लागि, जनताका लागि, न्यायका लागि, समानताका लागि, सिद्धान्तका लागि झन्डा बलियो गरी समात्छ कि समात्दैन भन्ने मुख्य कुरा हो। हारजितको कुरा के हो र? यही ठाउँमा 2048 सालमा हारेको हो। जिताएर तपाईँहरूले देशको उपप्रधानमन्त्रीसम्म बनाइदिनु भयो, प्रतिनिधि सभाको सदस्य बनाइदिनु भयो। त्यसकारण 10औं राष्ट्रिय महाधिवेशनमा तपाईँहरूको स्वाभिमान भावनालाई झन्डा जसरी बलियो गरी समात्नेछु, हार्ने जित्ने कुराको चिन्ता नलिनुहोस्, रावलले भनेका छन्। यसैबीच भीम रावलले पार्टीभित्र विद्रोहको तयारी समेत गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट भएका उनी विद्रोहको तयारीमा लागेका हुन्। विगतमा भएको 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै रावल असन्तुष्ट भएका छन्।
उनले ओलीलाई सहमति कार्यान्वयनको दबाब दिए पनि हुबहु गर्न मानिरहेका थिएनन्। ओली 10 बुँदे सहमतिभन्दा मङ्सिरमा हुने तय भएको महाधिवेशनतर्फ बढेका छन्। उनी फेरि अध्यक्ष बन्ने निश्चित नै छ। ओलीले चाहेको व्यक्तिहरू नै पदाधिकारी बन्ने निश्चित प्राय छ। त्यसमा रावलको सम्भावना कमजोर देखिएको छ। महाधिवेशन नजिकिँदै गर्दा रावल ओली विरुद्ध आक्रामक बन्दै गएका छन्। उनले एमाले छाड्ने सम्भावना बढेको छ।